त्यो हिसाबले तपाईँ त अलि बिरामी पनि हुनुहुन्छ के?
हजुर, खुट्टा बिरामी छ।
ए खुट्टा चाहिँ, र पनि तपाईँ आउनुभयो है। के गर्नु, आफ्नो गाउँठाउँ टोल सब
यही मिडिया मार्फत के भन्नु चाहन्छु भने साथीहरू सबैजनाले आफ्नो हाम्रो धरानलाई सुन्दर र सफा राख्नुपर्छ र यो कोही एउटा व्यक्तिले
अलिक कमी भयो। र यहाँ उहाँको स्थानीयले चाहिँ यहाँ मजाले आफ्नै ठाउँ होइन,
व्यवस्थापन पनि गर्नुहुँदो रहेछ। ल यसरी, ल हेर्नुहोस् है, यसरी गाउँघरमा व्यवस्थापन पनि अलि मजाले हुँदो रहेछ होइन।
यस्तै तरिकाले अब सहरमा पनि तपाईँहरूले।
अब सहरतिर पनि सबैजनाले एकदमै स्ट्रिक्ट रूपमा तपाईँको व्यवस्थापन गरियो भने त राम्रो भइहाल्छ।
हो, अरू जस्तै अब आफ्नै घरको खासै त्यति सहरको जस्तो फोहोर उठाउनु परेको छैन।
हो।
अनि के छ सर, तपाईँ हाम्रो भेट त थुप्रो भयो नभएर 3 महिना भइसक्यो होइन।
अब तपाईँ दार्चुलामा ठ्याक्कै बिताइदिनु भयो।
अब आज चाहिँ सरसफाइ रहेछ, श्रमदान अभियान चाहिँ
हाम्रो विशेष अब सबै अभियानहरू सुचारू छ र विशेष गरी अब पार्टीलाई ठुलो बोकेको छ, अलि धेरै बोकेको छ, त्यति मात्र फरक छ।
त्यसरी बुझौँ होइन।
हजुर, हस्, धन्यवाद।
Thank you so much संवादको लागि।
हामी भन्न सक्छौँ, तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको सहयोगले गर्दाखेरि यी कार्यक्रमहरू सफल भएको छ। सफल भएरै हामीले।
हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म चाहिँ लगभग 3 महिना पछाडि दार्चुलाबाट फर्केर आएको छु यहाँ धरानमा। भने धरानमा के भइरहेको छ, विकासको कामहरू के भइरहेको छ, सरसफाइ अभियानहरू के कस्ता भइरहेको छ भन्ने कुरा म तपाईँलाई जानकारी दिनको लागि चाहिँ उपस्थित भइसकेको छु। भने यहाँ धरान ४ मा चाहिँ आज सरसफाइ अभियान चलिरहेको छ र श्रमदाताहरूको उपस्थितिमा यहाँ यसरी काम भइरहेको छ। ल हेर्नुहोस् है, गजबको काम भइरहेको छ। देश बनाउने अभियानमा सबै लागेका छन्। भावी सन्ततिहरूको भविष्य उज्जवल बनाउनको लागि निकै नै श्रमदाताहरू चाहिँ लागि परेको हामी देख्न सक्छौँ। ल धमाधम काम भइरहेको छ यहाँ, गजबले भइरहेको छ, यहाँ हेर्न सकिन्छ। यहाँ हाम्रो दाजु हजुर नमस्कार है, तपाईँ यहाँको स्थानीय के तल्लो गाउँको?
नमस्कार भाइ। हजुर, तल गाउँको। हजुर।
तपाईँ पनि सरसफाइमा हो?
हजुर।
ओहो, आज तपाईँहरूको गाउँमा तपाईँहरूको घर छेउछाउमा सरसफाइ हुँदैछ, त्यो भएर कुचो लिएर आउनुभयो है। के गर्नु अब, गर्नै पर्यो होइन, आफ्नै घर वरिपरि सफा गरे धरान सुन्दर हुन्छ, सफा हुन्छ होइन। त्यो हिसाबले तपाईँ त अलि बिरामी पनि हुनुहुन्छ के?
हजुर, खुट्टा बिरामी छ।
ए खुट्टा चाहिँ, र पनि तपाईँ आउनुभयो है।
हजुर।
के गर्नु, आफ्नो गाउँठाउँ टोल सफा गर्नै पर्यो होइन।
हजुर भाइ।
हजुरको शुभ नाम चाहिँ?
मेरो दत्त छेत्री।
ए दत्त छेत्री।
रोका।
ओहो, ल हेर्नुहोस् है दर्शक महानुभावहरू, उहाँ कुचो लिएर आउनुभएको छ। यसरी स्थानीय हुनुहुन्छ, उहाँको खुट्टाको समस्या छ र पनि श्रमदानमा आउनुभएको छ, काम गर्नु आउनुभएको छ। हामीले नगरे कसले गर्ने भन्ने सोच लिएर उहाँ आउनुभएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी देख्न सक्छौँ। हाम्रो स्थानीय दाजुलाई सल्युट छ, निकै गजबले चाहिँ काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र अहिले हामी श्रम संस्कृति पार्टीको नगर अध्यक्ष दिनेश सरलाई हामी देखिरहेको छौँ। उहाँले ब्रुम लिएर होइन, झाडु लिएर चाहिँ आजको अभियानमा छ। सर नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्कार, धन्यवाद। हजुर, आराम आराम आराम।
आज 4 नम्बरमा चाहिँ सरसफाइ अभियान चलिरहेको छ होइन, के कस्तो छ, कतिको फोहोरहरू भेटिरहेका छन्,
हजुर हजुर। होइन, यो काठे पुलबाट यहाँ झुलुङ्गे पुलसम्म चाहिँ आज सरसफाइ गर्नुपर्छ भन्ने हाम्रो दैनिक जो सफाबार छ त्यसबारे हामीले मान्यता दिएर अघि बढिरहँदाखेरि आज हामीले धरान ४ को काठे पुलबाट हामी धरान ४ को ज्योति चर्चसम्म हामी गर्ने हाम्रो उ छ। र अहिले करिब करिब हाम्रो श्रमदाताहरू, हाम्रो अभियन्ताज्यूहरू, साथीहरू आइ नै रहनु भएको छ। अब फोहोर मैला भन्ने कुरो त अहिले पानीको अवस्था छ, बर्खाको अवस्था, त्यस्तै थुप्रै कुराहरू हुन्छ। ती कुराहरूलाई समेटेर हामीले अगाडि बढिरहेका छौँ। र यही मिडिया मार्फत के भन्नु चाहन्छु भने साथीहरू सबैजनाले आफ्नो हाम्रो धरानलाई सुन्दर र सफा राख्नुपर्छ र यो कोही एउटा व्यक्तिले, कोही एउटा संस्थाले गरेर हुँदैन, सबै आफ्नो व्यक्तिबाट परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि विश्वास यो गरेको छु, पहिलाभन्दा धेरै हाम्रो धरानमा विभिन्न वडाहरूमा पनि हामीले सरसफाइ कार्यक्रमहरू गरिरहेका छौँ। हिजो जस्तै 16मा भयो, अस्तिको दिन, हिजो जस्तै 15मा भयो, अस्तिको दिन 16मा भयो, यस्तै 11ले पनि गरिरहेको छ, 19ले पनि गरिरहनु छ, आफ्नो आफ्नो तरिकाले गरिरहनु छ। यो अति उत्तम, अति राम्रो काम हो। हामीले दिएको सन्देशले एउटा पोजिटिभली पक्रेको हामीले महसुस गरेका छौँ।
कति बजीसम्म हुन्छ श्रमदान चाहिँ तपाईँको?
अब आज चाहिँ ठ्याक्कै घन्टा 1.5 घन्टा गरौँ, अब ज्योति चर्च निकै माथि छ, त्यहाँसम्म गर्दै जाँदाखेरि 1 घन्टाभन्दा पहिला सकियो भने पनि हामीले चाहिँ समापन गर्नुपर्छ। तर हामी जहाँ ज्योति चर्चसम्म चाहिँ पक्कै पुग्नेछौँ।
अझ श्रमदाताहरू कमै मात्र देखिरहेको छ, किनभने बिहान पानी परेको कारणले गर्दा हो कि खास के हो?
त्यसरी पनि हुनसक्छ। अब प्राकृतिक अब यो चाहिँ उसलाई कसैले रोक्न सक्दैन। त्यस कारणले गर्दा पानी परेको कारणले गर्दाखेरि जनताहरू, हाम्रो श्रमदाताहरू सबैजना अलिक ढिलो आएको हो कि ढिलो उठेको हो कि भन्ने मलाई लाग्छ। पानी पऱ्यो, गर्मीको समय छ, सबैलाई मजाले बिहानको निन्द्रा त्यसै मजाले लाग्छ, त्यस कारणले पनि हुनसक्छ।
वडा 4को स्थानीयहरूले कतिको साथ दिइरहेको छ तपाईँलाई?
हजुर, आइरहनु भएको छ, तर त्यति आइरहनु भएको छ, आइरहनु भन्नुपर्छ त्यो, किनकि अब यो वडा 4को भूगोल चाहिँ ठुलो छ, धेरै अब सबसे ठुलो छ भूगोल, तर बस्ती टोलहरू टाढा टाढो भएको कारणले गर्दाखेरि सबै मान्छे हामीले थुप्रै एकैचोटि पाउन पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू जति यो इलाका यो टोलमा बस्नुहुन्छ, यो चोकमा बस्नुहुन्छ, उहाँहरू आइरहनु भएको छ भन्ने हामीले चाल पाइसकेका छौँ र उहाँहरूसँग हामी संवाद पनि भइरहेको छ र हामी सँगै सफा गर्दै अगाडि बढिरहेको अवस्था पनि हो।
यो जुन श्रम संस्कृति पार्टीको वडा 4को संयोजक पनि देखिरहेको अवस्था छैन, के छ, के जानकारी छ तपाईँलाई? कहाँ जानुभयो
उहाँ चाहिँ अब हाम्रो निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यू नै अहिले यहाँ हुनुहुन्छ। उहाँ यहाँ भइरहँदाखेरि उहाँ चाहिँ अहिले खबर सुन्दाखेरि कता पानी बनाउनु के गर्नु जानुभएको छ, त्यस कारणले चाहिँ उपस्थित
भनेपछि उहाँसँगै जानुभएको छ यहाँ श्रम संस्कृतिको वडाको संयोजक जो कान्छाराम हुनुहुन्छ नि?
होइन। कान्छाराम काठमाडौँमा हुनुहुन्छ, उहाँ चाहिँ कान्छाराम चाहिँ काठमाडौँ हुनुहुन्छ, त्यस कारणले गर्दा आज आउनु हुँदैछ, त्यस कारणले पनि उहाँ नदेखिएको होला।
ए काठमाडौँ हुनुहुन्छ। ए ए ए
तर उहाँको सदस्यज्यूहरू आइरहनु भएको छ, उहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढिरहेको अवस्था पनि हो।
हुन्छ, केही छ? Thank you so much. दर्शकहरू, अहिले चाहिँ नगर अध्यक्ष दिनेश राईले जानकारी गराउनु भएको छ भने यहाँ चाहिँ श्रमदान निकै गजबले भइरहेको छ भन्ने कुरा र यहाँ निकै माथिसम्म लाइन पुगेको छ। ल फाइनली हाम्रो कुन्दन सरलाई पनि देख्न पाइयो र यहाँनिर ढुङ्गे पार्क, ओहो ल निकै गजबले ढुङ्गे पार्क यहाँनिर बनेको रहेछ। ल हेर्नुहोस् त, अह यो ढुङ्गे पार्कलाई चाहिँ नि यति राम्रो संरचना बनाउनु र हराभरा बनाउनुमा चाहिँ निवर्तमान अध्यक्ष भावी 84को प्रत्यक्ष उम्मेदवार धनबहादुर राईले चाहिँ निकै गजबको काम गर्नुभएको छ यहाँ ढुङ्गे कला। ल हेर्नुहोस् त, वाउ गजबले काम गर्नुभएको छ यहाँनिर। निकै राम्रो राम्रो संरचनाहरू पनि बनिरहेको छ। साँच्चीकै धनबहादुर राईलाई चाहिँ हामीले सल्युट गर्नुपर्छ। उहाँको ठुलो योगदान छ, उहाँको मेहनत, उहाँको सङ्घर्षलाई हामीले सम्झिनुपर्छ। आज यो ढुङ्गे कला पार्क त्यत्तिकै बनेको छैन, उहाँको ठुलो योगदान र नेतृत्वमा बनेको यो ढुङ्गे कला पार्क पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यसरी यहाँ गजब गजबको चाहिँ स्टेच्युहरू पनि हामी देख्न सक्छौँ। वाउ गजब छ। ल यहाँनिर स्थानीयहरूको पनि उपस्थिति छ। ल है झाडु लिएर चाहिँ यसरी हामी देख्न सक्छौँ। ल गजबले छ। ल है सरसफाइ अभियान। नमस्कार है सर, हजुर सरसफाइ गर्दै हुनुहुन्छ? आज सरसफाइ अभियान रहेछ। तपाईँ यहाँको स्थानीय?
हजुर हजुर, मेरो तल ग्रिन टी भयो घर मेरो हो।
ए कहाँ हो घर चाहिँ? ए तल ग्रिन टीमा।
हजुर
ओहो अहिले त धरानमा त जताततै समस्या रहेछ नि, यो सरसफाइ एकदमै सरसफाइ नगरेको थुप्रै रहेछ।
हजुर, समस्या छ नि।
अस्ति 16मा पनि यस्तै देखियो, हिजो 15मा पनि, 4मा पनि।
हजुर
अब सर हामी नेपाली अलि अल्छी हुन थालिएको हो,
त्यही त सर, धेरै अल्छी भएर यस्तो भएको नि त।
चेतना नभएर त होइन होला कि के हो खास?
चेतना त भएकै होला, तर अलिकति अल्छीपनले आफ्नो घर अगाडि सफा गर्नुपर्छ, यताउता नभएको कारणले गर्दा हो।
हो त्यो भएकोले गर्दा पनि अहिले यस्तो जताततै हामी देख्न सक्छौँ होइन सर?
हजुर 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 सर,
ओहो अब सबै ठाउँ सबै वडालाई चाहिँ नि यसरी सरसफाइ गरेर एकदम सफा राख्नको लागि के गर्नु पर्छ अब?
सबैजना निस्किनु पर्यो, श्रम गर्नु पर्यो, अलिकति आफ्नो घर अगाडि कसरी गर्ने भन्ने।
हजुर
गर्नु पर्यो अनि ठाउँ ठाउँमा जानु पर्यो, सबैलाई सहयोग गर्नु पर्यो, त्यही हो।
सहयोगको भावना राख्नु पर्यो होइन।
हजुर,
अब सबै स्वार्थ मात्रै भएर चाहिँ भएन।
ल हाम्रो दाइ यहाँ ड्रेनभित्रै छिरिसक्नु भएको छ त हौ उहाँ त।
यहाँ उहाँ त निकै गजबले काम गर्दै हुनुहुँदैछ।
यस्तो हो नि त काम गरायो भनेको त।
ल हेर्नुहोस् है,
ल
अहिले यो नालीमा
यो नाली चिटिक्क भइगयो नि,
जङ्गल भइसक्यो रहेछ, जङ्गल भइसक्यो रहेछ यहाँनिर।
यहीँ होला नि अब यो त।
यो त यहीँ मरिहाल्छ नि।
यसरी ल यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। ल धमाधम।
त्यो बोतलहरू चाहिँ टिप्दा हुन्छ।
हजुरको शुभ नाम चाहिँ?
मेरो नवीन श्रेष्ठ।
नवीन श्रेष्ठ। ल दर्शकमानहरू, अहिले हाम्रो नवीन श्रेष्ठ सर चाहिँ नालीमा भित्रै पनि गएर चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। निकै झार उम्रिसकेको रहेछ यहाँनिर। अहिले उहाँले चिटिक्क बनाउनु भएको छ। ल हेर्नुहोस् है, यहाँनिर निकै झारहरू निकाल्नु भएको छ। यसरी चाहिँ सरसफाइ अभियानमा आज काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल धमाधम सरसफाइ अभियान यसरी चलिरहेको छ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले निकै नै राम्रो ठाउँतिर हामी अगाडि बढ्दैछौँ, किनभने यहाँनिर सरसफाइ अभियान चलिरहेको छ, तर फोहोर भनेको देखिरहेको छैनौँ। यहाँको जनताहरू, स्थानीयहरू निकै सचेत रहेछ भन्ने खालको प्रमाणित भइरहेको छ। यहाँ हाम्रो श्रमदाताहरू सरसफाइ गर्दै गर्दै गइरहनु भएको छ। ल हेर्नुहोस् है, ओहो ल खगेन सर, खै त सरसफाइ गर्न आउनुभयो तपाईँहरू, फोहोरै छैन।
होइन, यो चाहिँ एकदम सचेतना फैलाउँदै हिँडिरहेको छौँ होइन। फोहोर भएको ठाउँमा चाहिँ हामी फोहोर उठाउने, नत्र भने आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गरेर यो मर्निङ वकको हिसाबले पनि हामी अगाडि बढिरहेको अवस्था।
यो 4 नम्बरमा चाहिँ अलिकति सचेत नागरिक देखियो, किनभने यहाँ पनि थुप्रै बोतलहरू, पानीको बोतलहरू, चिसोहरू है, कोल्ड ड्रिङ्क्सको पनि खाने गर्छन्, तर अब यसरी वरिपरि खासै भेटिएन होइन।
हजुर।
भनेपछि अलिक सचेत हो कि
यो सचेत पनि हो, अनि प्लस अलिकति जनघनत्व अलिक कम भएर पनि त्यो पनि हुनसक्छ।
ए, भनेपछि जनसङ्ख्या कम भएकोले गर्दा
जनसङ्ख्या जहाँ चाहिँ हजुर, जहाँ चाहिँ अब बढी अब बजारमा एरियामा त्यो चाहिँ बढी मात्रामा निस्किने भयो नि त क्वान्टिटी फोहोरको, त्यो चाहिँ अनि व्यवस्थापन अलिक कमै भयो। तर यहाँ उहाँको स्थानीयहरूले चाहिँ यहाँ मजाले आफ्नै ठाउँ होइन
व्यवस्थापन पनि गर्नुहुँदो रहेछ। ल यसरी, ल हेर्नुहोस् है, यसरी गाउँघरमा व्यवस्थापन पनि अलि मजाले हुँदो रहेछ होइन।
यस्तै तरिकाले अब सहरमा पनि तपाईँहरूले पनि सिक्नु पर्यो होइन।
सहरले गाउँबाट चाहिँ सहरको सिक्नु पर्यो, सहरको मान्छेले जो जति चाहिँ बस्नुहुन्छ होइन,
सहरतिर सिक्नु पर्यो।
हजुर हजुर, त्यही भन्न चाहन्छु म।
सिक्नु पर्यो। ल thank you so much. ल यहाँ हाम्रो सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, जय मान्टो, गुड मर्निङ, आराम छौँ सर।
नमस्कार।
के छ सर अनि आज सरसफाइ अभियान,
पहिला तपाईँ दार्चुलाबाट आएपछि रङ चेन्ज भएको छ, आज म है ल।
सरसफाइ
चिल्लो चिल्लो हुनुभएको
अभियान चलिरहेको छ, कतिको फोहोरहरू पाउँदै हुनुहुन्छ?
अब यता बस्ती जनघनत्व त त्यति बाक्लो छैन, तैपनि तपाईँको यहाँको जनसङ्ख्या के अरे यहाँको एउटा वासीहरू चाहिँ एकदम सचेत रहेछ होइन। प्रायः बाटोतिर आफै सरसफाइ अनि फोहोर मैलाको यसो उहरू पनि बोराहरू राखेको रहेछ, जता पायो त्यता फोहोर मैलाहरू फाल्ने रहेनछ होइन। जस अब मान्छेहरू गाउँ टोलदेखि चाहिँ अब सहरतिर सचेत हुने बेला भयो जस्तो छ सर।
यस भनेपछि गाउँलेसँग सहरमा बस्नेहरूले सिक्ने बेला आएको छ।
अलिकति अब जनघनत्व त छँदैछ, तैपनि अलिकति सचेत चाहिँ गाउँघरतिर देखियो सर।
भनेपछि गाउँघरतिर चाहिँ अलि मान्छेहरू सचेत पनि छन्, अर्को कुरा निकै सक्रिय पनि छन् होइन।
निकै सक्रिय पनि।
तर सहरमा चाहिँ तपाईँको अल्छे पनि छन्, चेतना पनि अलि कम्ती छ, तर अल्छेपन अलि अटेर पनि छन् होला होइन सर?
हजुर, चेतना त छ तर अलिकति आल्सेपन चाहिँ अलिक भयो। हजुर हजुर सर, हजुर हजुर सर,
त्यो भएकोले गर्दा सहरमा धेरै फोहोर भेटिन्छ, तर गाउँमा चाहिँ खासै भेटिँदैन रहेछ।
हजुर। खासै त्यस्तो अब अलिकति व्यवस्थापन यता गाउँतिर राम्रो रहेछ भन्ने बुझियो सर।
भनेपछि बस्ती पनि अलिक कम भएर पनि हुनसक्छ होइन।
होला हो सर।
तर अब थुप्रै अब अहिले त्यो चिसो पदार्थहरू
अब फोहोरै हुनु खोज्यो भने त तपाईँको धेर थोरमा फरक पर्दैन होइन, तर अलिक व्यवस्थापन राम्रो भयो भने अब जस सहर गाउँ भनिँदैन होइन। अब सहरतिर पनि सबैजनाले एकदमै स्ट्रिक्ट रूपमा तपाईँको व्यवस्थापन गरियो भने त राम्रो भइहाल्छ।
हो, अरू जस्तै अब आफ्नै घरको वरिपरि मात्रै गऱ्यो भने सबैले होइन, तपाईँको टाढा टाढा जानै परेन नि होइन, त्यत्तिकै पनि सफा हुन्छ होइन।
हो सर, हो नि सर, हो सर। हजुर, मेरो जीवन कुलुङ राई सर, म 5देखि
तपाईँको शुभ नाम? जीवन कुलुङ राई, धरान धरान 5 को हुनुहुन्छ होइन?
हजुर सर, हस्।
ल, thank you so much. दर्शकहरू, अहिले चाहिँ हाम्रो धरान 5 को जीवन कुलुङ राई हुनुहुन्छ, उहाँसँग कुराकानी गरेको छु। र यहाँनिर हामी देख्न सक्छौँ हाम्रो उपाध्यक्षज्यू पनि निकै जोसिनु भएको छ। सर नमस्कार, के छ हजुर धरानमा के भइरहेको छ आजभोलि?
नमस्कार हजुर, नमस्कार नमस्कार। धरानमै अहिले आज हाम्रो सफाबार सफा गर्ने हो बिहान हाम्रो यो धरान 4 को एरियामा गर्दैछौँ हामी अहिले। त्यस्तै
कतिको फोहोर पाउनुभयो?
त्यति चाहिँ फोहोर चाहिँ छैन यहाँ चाहिँ होइन, र मोटामोटी अब हामी माथि के भन्छ यहाँ
यो आप्टारो ए कहाँ, यो
होइन माथि
कुन ठाउँ हो कहाँ?
चर्च छ अरे त्यहाँ, त्यहाँसम्म पुग्ने हामी।
ए चर्च, ए त्यहाँसम्म जाने।
हजुर, त्यहाँसम्म हामी जान्छौँ।
तर बाटोघाटोमा खासै बोतलहरू पेप्सीहरू केही भेटिएन होइन?
त्यति छैन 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 एकदम यो अलिकति ओह्रालो पनि पर्छ, त्यहाँबाट नालातिर भएको पानीले बगाएर लग्यो होला, त्यसले पनि हुनसक्छ।
पेप्सीको बोतलहरू भने ए अर्को कुरा गाउँघरमा अलि सचेत पनि छन् होला कि बस्ती पनि छैन,
अलिक सचेत पनि छ, त्यति गाउँघरतिर सहर बजार जस्तो बस्ती पनि छैन, त्यस कारण मैला पनि त्यति हुँदैन।
त्यसले गर्दा पनि अहिले तपाईँहरूलाई खासै त्यति सहरको जस्तो फोहोर उठाउनु परेको छैन।
हो हो हो।
अनि के छ सर, तपाईँ हाम्रो भेट त थुप्रो भयो नभएर 3 महिना भइसक्यो होइन?
अब तपाईँ दार्चुलामा छ्याट्टै बिताइदिनु भयो, अब दार्चुलामा धेरै राम्रो काम गरेर आउनुभयो, तपाईँलाई धन्यवाद, तपाईँको टिमलाई धन्यवाद, सबै दार्चुलावासी, दार्चुला आमा बुबा अनि दार्चुलामा हाम्रो श्रमदाता जति हुनुहुन्थ्यो उहाँहरूले एउटा हाम्रो पार्टी अध्यक्षको सपनालाई पुरा गरेर आउनुभयो, यहाँलाई र दार्चुला टिमलाई धन्यवाद भन्थ्यो।
हजुर।
अब के भन्दै?
हजुर, के छ सर अब सङ्गठन विस्तारहरू कहाँ पुग्यो?
अब मोटामोटी सङ्घर्ष विस्तार अब हाम्रो 2-3 वटा वडा बाँकी छ, लगभग हामीले 16 वटा वडा चाहिँ सकिसकेका छौँ।
सकिसकेको अवस्था हो।
अब 3 वटा 4 वटा वडा होला, त्यसमा हामी कोसिस गर्दैछौँ।
ए त्यो कम्प्लिट गरेपछि तपाईँ स्थानीय चुनावतिर होमिनुहुन्छ होला होइन?
स्थानीय चुनाव हो श्रमदानमै छ।
अहिले त अब श्रमदान अभियानहरू चलिरहेको छ,
स्थानीय चुनावमा हामी होमिए पनि श्रमदान हाम्रो जारी नै रहन्छ, कन्टिन्यू नै हुन्छ, दुइटै हुन्छ, दुइटै हामी एकैचोटि लान्छौँ।
जारी ए कन्टिन्यू नै हुन्छ, दुइटै लानुहुन्छ एकैसाथ। कतिको तपाईँ त अब किनभने विषय वडामा गइराख्नुहुन्छ, त्यहाँको जनताहरूसँग पनि होइन एक साक्षात्कार भइरहेको छ, किनभने सङ्गठन विस्तारमा होइन, कतिको माटोमय होला जस्तो छ, स्थानीयमा कतिको प्रभाव पर्ला?
हो हो हो। अहिलेको स्थिति हेर्दाखेरि माटोमय नै छ।
माटोमय छ है?
6-7 वटा वडा त अहिले एकदमै हाम्रो धेरै नै छ होइन, एकदम कन्फर्म जस्तै छ।
ए कन्फर्म जस्तै छ।
अब हामीले कोसिस गर्नुपर्छ सबै वडाहरूमा, मैले भनिरहेको छु, मैले भनिरहेको छु, हामी सबै वडाहरूमा कोसिस गर्छौँ।
अरू अन्य वार्डमा चाहिँ ओह राम्रो
लगभग लगभग हामी बहुमत 2/3 अथवा बहुमत चाहिँ हामी यसपालिको स्थानीय चुनावमा लिन्छौँ भन्ने हाम्रो आशा अपेक्षा छ र हामी लिने कोसिस पनि गर्छौँ।
तपाईँहरूको आशा अपेक्षा लिनुभएको छ होइन?
र हामी नगरको प्रमुख उपप्रमुखसहित हामी बहुमत वडाहरूमा हामी
ल्याउने कोसिस 20वटामा कम्तीमा पनि 16, 17 17सम्म।
17 त्यसमा हाम्रो महिला दिदीबहिनीहरू 5 to 6 वटा वडाहरूले उहाँहरूले नेतृत्व गर्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु। हामी महिला दिदी बहिनीहरूलाई पनि ल्याउने कोसिस गर्छौँ।
हुन्छ, thank you so much.
हस् हस्, धन्यवाद।
दर्शकहरू, अहिले चाहिँ हाम्रो उपाध्यक्ष श्रम संस्कृति पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ, अत्यन्तै राम्रो कुरा भइरहेको छ भने यहाँनिर फेरि सचिव हाम्रो प्रेम सर आउनु भएको छ, अत्यन्तै मिलनसार बौद्धिक पनि हुनुहुन्छ।
नमस्कार।
सर नमस्कार, लामो समयपछि भेट भयो तपाईँ मेरो होइन?
हजुर नमस्कार सर। हजुर धेरै धेरै लामो भयो।
हामी एउटै चाहिँ नि हजुर
लगभग वैशाख 3 गते वैशाखबाट छुटेको होला हामी होइन, त्यहाँदेखि भेट छैन, यसो अलिअलि म्यासेज खबरमा।
हामी धरान बनाउने अभियानमा सँगै थियौँ होइन, निकै राम्रा राम्रा कामहरू पनि गरिरहेका थियौँ।
हजुर
तर अब अचानक म चाहिँ हिँड्नु पऱ्यो दार्चुला, तपाईँहरू यहाँ धरानमा अहिले पनि हुनुहुन्छ होइन?
दार्चुला सकेर आउनुभयो।
के छ अब 2-3 महिना भयो तपाईँ हाम्रो भेट नभएको, अहिले कसरी पार्टीलाई अगाडि बढाउँदै हुनुहुन्छ सर? अब आज चाहिँ सरसफाइ रहेछ श्रमदान अभियान चाहिँ
हाम्रो विशेष अब सबै अभियानहरू सुचारू छ र विशेष गरी अब पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ आन्तरिक कुराहरू अब धेरै छन् होइन, त्यसले गर्दा प्रक्रियागत तरिकाले अगाडि बढिरहेको छ राम्ररी।
है, बिचमा निकै हङ्गामा पनि मचियो धरानमा होइन, हामीले हेरिरहेका थियौँ, तर त्यो अहिले समाधान भइसकेको अवस्था छ।
हजुर
अब चाहिँ श्रम संस्कृति पार्टी कसरी अगाडि बढ्छ धरानमा?
श्रम संस्कृति पार्टी गफ गरेर भन्दा पनि काम गरेर अगाडि बढ्ने हो होइन। अब विशेष गरी अब हाम्रो माननीयज्यूले नै काम गरेर अगाडि बढ्नुपर्छ भनेर यो अभियानहरूमा जोड्नु भएको हो। यो अभियानहरू निरन्तर रहनेछ र हरेक कामहरू श्रम संस्कृति पार्टीले श्रमदान गरि नै रहनेछ र विशेष गरी हाम्रो त अब कार्यकर्ता रहँदैन, अब श्रमदाता रहन्छ भन्ने, श्रमदाता भन्ने बित्तिकै श्रम गर्नु पर्यो। अब भन्ने छ नि, अब एक दिन देशको लागि 6 दिन पेटको लागि भनेर। अब त्यसमा नि अब समय मिल्छ भने त हाम्रो अब धरानमा त अभियानै अभियान छ। सकेसम्म समय मिल्ने पाइ पर्ने जति चाहिँ उपस्थित भइदिनुहोस् भन्न चाहन्छु। र विशेष धरान नगरले चलाएको अभियान चाहिँ अब बिहिबार सफाबार, शुक्रबार सुधारबार र शनिबार श्रमदान, यो 3टा दिन चाहिँ अनिवार्य सबैजना उपस्थित भइदिनुहोस्। र भ्याएर सकेसम्म चाहिँ अहिले वडा वडाले पनि सञ्चालन गरिराख्नु भएको छ होइन, वडा वडालाई पनि सघाउनु आइदिनुहोस् भन्न चाहन्छु। र यसरी नै हाम्रो धरानको काम चाहिँ भइरहेछ र यसरी नै हो धरानी जनताको समस्या समाधान गर्नको लागि सधैँ श्रम संस्कृति पार्टी तत्पर छ रहनेछ।
प्रेम, हजुर, प्रेम श्रेष्ठ भनेको लामो समयबाट माननीयज्यूसँगै श्रमदान अभियानलाई एकदमै खम्बाको रूपमा होइन चाहिँ काम गर्दै आएको मान्छे। पछि मेयरमा पनि 84को मेयरमा पनि आकाङ्क्षी लियो होइन। पछि गएर फेरि पार्टीकै निम्ति चाहिँ होइन तपाईँले ब्याक पनि गर्नुभयो होइन। तपाईँलाई धेरैले चिन्ने पनि गर्छ, तपाईँमा निकै नै ठुलो मन रहेछ होइन। पार्टीको लागि नै आखिरमा देश बनाउने अभियान त पार्टी मार्फत नै हुने हो, पार्टीद्वारा नै हुने हो होइन। त्यो भएर तपाईँ ब्याक हुनुभयो होइन।
हजुर,
जसले गर्दा अहिले सुनिन्छ प्रेम श्रेष्ठमा निकै फराकिलो मन पनि छ। र अब प्रेम श्रेष्ठले यो सङ्गठन विस्तारको लागि, सङ्गठन चाहिँ नि मजबुत बनाउनको लागि कतिको चाहिँ नि प्रयासहरू गरिरहेका छन् त्यो पनि सुन्न चाहन्छ।
एकदम एकदम यो हाम्रो समिति गठनहरू,
मेयरको त टुङ्गो लाग्यो होइन, उपमेयरको अझै बाँकी छ।
समितिहरू गठन एकदम धमाधम भइरहेको छ। हाम्रो वाडाको अब 2-3टा वाडा मात्रै बाँकी छ, लगभग सबै धरानको 20वटै वाडामा लगभग सकिएको छ भने अब टोल समिति पनि धमाधम हुँदैछ। त्यसले गर्दाखेरि अब श्रम संस्कृति पार्टी माटोलाई माया गर्नुको लागि चाहिँ सबै धरानवासी, धरानको हकमा धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आग्रह गर्दछु। र अहिले भनेको 77वटा जिल्लामा श्रम संस्कृतिको माहौल छ। श्रम संस्कृतिले केही गर्छ र श्रम संस्कृतिले चाहिँ झुटो आश्वासन देखाएर हिँड्दैन, स्वयं आफै काम गरेर हिँड्ने भएको कारणले तपाईँहरू सबैजना जोडिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। किनभने श्रम संस्कृतिले अरूलाई अराएर गराएर आफू बसेर खाँदैन, आफू गरेर अनि देखाएर अरूलाई पनि ल्याउने पार्टी हो। त्यसले गर्दाखेरि यहाँनिर अब म ठुलो नेता हुँ भनेर कोही नबोले हुन्छ र यहाँमै खास त अब नेतै हुँदैन भन्ने हाम्रो माननीयज्यूको पार्टी अध्यक्षको कुरा नै छ। र त्यसले गर्दाखेरि हामी श्रमदाता हो सबै। यदि पोस्ट पाएर काम गर्नु भएको छ भने तपाईँले अलि धेरै भारी बोक्नु भएको छ, त्यति मात्रै हो। यदि पोस्ट पाइनँ भनेर गुनासो पनि नमान्नुहोस् भन्न चाहन्छु। जसले पोस्ट पाउनु भएको छ उसले अलिक ठुलो भारी बोक्नु भएको छ, जसले पोस्ट पाउनु भएको छैन मेरो त केही छैन भन्ने पनि नसोच्नु होला। फेरि तपाईँ हाम्रो जिम्मेवारी एउटै हो, यति हो। अलिक पोस्ट पाउनेले भारी अलिक ठुलो बोकेको छ, अलिक धेरै बोकेको छ, त्यति मात्र फरक छ।
त्यसरी बुझौँ होइन।
हजुर, हस्, धन्यवाद।
thank you so much संवादको लागि।
आज हाम्रो सरसफाई कार्यक्रममा तपाईँ सम्पूर्ण नगरका पदाधिकारीज्यूहरू, केन्द्रका पदाधिकारीज्यूहरू र प्रदेश र जिल्ला र वडाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र हाम्रो अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। हामीले गरेको अभियानले थुप्रै कुराहरू विकास भइरहेको छ, थुप्रै कुराहरू हामीले पाइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो अभियानलाई सफल बनाउनको लागि तपाईँ सम्पूर्ण नगरवासीको आवश्यक हामीले महसुस गरेका छौँ। हिजोदेखि आजसम्म तपाईँहरूको साथ सपोर्ट सहयोग नभएको भए हाम्रो विभिन्न प्रकारका अभियानहरू सफल नरहने यहाँहरूलाई हामी भन्न सक्छौँ। तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूको सहयोगले गर्दाखेरि यी कार्यक्रमहरू सफल भएको छ। सफल भएरै हामीले यो विभिन्न हाम्रो अभियानले विभिन्न नेपालका विभिन्न ठाउँहरूमा पनि अहिले यी अभियानहरू सुरु भएको तपाईँहरूले सामाजिक सञ्जाल मार्फत देखिसक्नु भएको छ, गरिरहेको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र समितिको, नगर समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र तपाईँहरूले गर्नुभएको सहयोग साथको मूल्याङ्कन पक्कै पनि इतिहासमा रहनेछ। तपाईँहरूले गर्नुभएको सहयोगको मूल्याङ्कन पक्कै पनि धरानले राख्नेछ र धरानबाटै सुरु भएको हाम्रो अभियानले अहिले यत्रो ठुलो हाइट लिएको छ। यो हाइट लिनमा तपाईँ सम्पूर्ण श्रमदाताहरूको ठुलो सहयोग छ, हामीले त्यसरी महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो अभियान सुरु गर्ने हाम्रो माननीय हर्क साम्पाङज्यूको तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज भरे हाम्रो एउटा कार्यक्रम छ, त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धरान 19 वीरेन्द्र चोक, त्यहाँ ठिक 4:30 बजी सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरू, श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू ठिक 4:30 बजे त्यहाँ उपस्थिति भइदिनुको लागि म विनम्र अनुरोध छ। त्यहाँ कारण किन भन्ने कुरो चाहिँ त्यो के सब्जेक्टको लागि भने चाहिँ अस्ति हामीले गएको शनिबार श्रमदान त्यहाँ गरेका थियौँ, त्यसको समीक्षा अनि भेटघाट कार्यक्रम यो दुइटै भएको कारणले गर्दा मैले सामाजिक सञ्जालमा लगाएको छुइनँ, अब गएर लगाउने यहाँलाई जानकारी पनि गराउन चाहन्छु। त्यसै गरी हाम्रो भोलि सुधारबार, हामीले यो मैले ठ्याक्कै लगाइसकेको छु। अहिले मैले ठ्याक्कै यो दिमागले ठ्याक्कै यहाँ भनेर चाहिँ पक्रेँ। पृथ्वी चोक, सरी पृथ्वी चोक धेरै मैले पोस्ट गरेको कारणले गर्दा पनि यो भएन। पृथ्वी चोकमा छ भोलि तपाईँहरूको ठ्याक्कै धरान 1 को पृथ्वी चोक ठ्याक्कै तपाईँहरू 5 बजी उपस्थित भइदिनुको लागि म विनम्र अनुरोध गर्छु। नोटस कार्यक्रम पछाडि फेरि हाम्रो वडा नम्बर 1 का सम्पूर्ण टोलवासीहरूसँग, चोकवासीहरूसँग त्यहाँ पनि भेटघाट कार्यक्रम रहेको पनि यहाँहरू सम्पूर्ण म जानकारी गराउन चाहन्छु। र मैले लगाएको कति कुराहरू तपाईँहरूले के अरे आफूले हेरेर छोडिदिनुहुन्छ, यसो एक दुईजनालाई हामी यसो पठाइदिनु न, पठाइदियो भने चाहिँ अलिक धेरै भएर जान्छ। अनि यहाँ कतिपय सुन्नेमा आएको छ कि अहिले त्यो देखिएको छैन, तपाईँले लगाउनु भएको देखिँदैन भनेर भन्छन्। अब हुनु त हतार छ, समय सबैलाई समय हुँदैन, यसो हेरेर यहाँ रहेछ, डिटेलमा पढ्दैन। फेरि मेरो चाहिँ के बानी बसेछ भने अलिक धेरै लेख्ने के, त्यो एउटै कुरामै सायद दोहोरिँदै पनि होला, अलिक धेरै कहाँ के भनेर पुरा गर्नु खोज्छु, तर त्यो पनि अब मैले अलिक सुधार गर्ने पनि यहाँलाई बाचा गर्दै अब आजको हाम्रो सफाबारको अभियान आजको लागि यहाँ धरान 4 को काठेफुलबाट ज्योति चर्चसम्म हामी पुगेर हामीले हाम्रो अभियानमा हामीले जति गर्नुपर्ने हामीले देखेका फोहोर मैलाहरू गरेका छौँ। वडा नम्बर 4 का सम्पूर्ण श्रमदाता अभियन्ताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हामीलाई साथ सपोर्ट गरेकै कारण हामी सफल भइसकेका छौँ र सफल भइरहेका छौँ। र अब आउने दिनमा थुप्रै कामहरू गर्नुपर्नेछ, ती कामहरू पनि।